संसदमा एकदमै प्रतिपक्षको रूपमा हर्क साम्पाङले सरकारको विरोध गरिरहनु भएको हुन्छ, आवाज उठाइरहनु मान्छे कस्तो हो त्यो?
सशक्त होइन, उहाँ ठुलो प्रतिपक्षै होइन नि, त्योभन्दा ठुलो प्रतिपक्ष त नेपाली काँग्रेस छ, एमाले छ भने उहाँ त्यति ठुलो हो र 6-7 सिट छ नि उहाँहरूको, जित्नलाई जतिजनाले जित्यो 6-7 सिटभन्दा त छैन।
क्युआर पार्टीको नाम राखिरहेछन् अहिले।
प्रधानमन्त्रीले भनेको देशको जमिनमा अतिक्रमण भएको छ, हामीले पनि मिचेका छौँ, अतिक्रमणै भनेको छ, हामीले पनि मिचेका छौँ, भारतले मिचेका छ भने सीमा मिचेका छ भनेको छैन, जग्गा भनेपछि उहाँले पनि सीमा नमिचे भने प्रधानमन्त्रीले भनेको यस्तो सीमा भनेर र जग्गा भन्ने कुरामा पनि भिन्नता देखाउन नसक्ने सांसद के हो प्रतिपक्ष हुन्छ।
जग्गा मिच्या हो, सीमा छैन, जग्गा भन्नुभयो उहाँले।
सरकार 100 दिनै पनि पुगेको छैन, उहाँहरूको प्रयास र चाहिँ छ। केही समय त्यो कार्यान्वयन कस्तो तरिकाले जान्छ, तिनीहरू कार्यान्वयनमा के कमी कमजोर रह्यो भनेर टिक्का टिप्पणी गरिदिए भए राम्रो हुन्थ्यो। 14-15 वर्ष पटकसम्म मन्त्री समेत खाएका नेपाली काँग्रेसका समूहहरूले गगन थापाको नेतृत्वलाई स्वीकारेन। दलका बुढा नेताहरूले भन्छु म त भने उनीहरूले नयाँ जेनेरेसनलाई स्वीकारेन। त्यो गगन थापाको नेतृत्वभन्दा पनि महत्त्वपूर्ण चिज के हो भने नेपाली मतदातामाथि उहाँले विश्वास गर्नुभएको छैन। त्यसो हुँदा उहाँहरूको अब सम्भवतः खैरात छैन, देखा परेको छ नि त।
भनेको त्यसो भए कङ्ग्रेसमा अब उनीहरूले नयाँ पार्टी खोले भने उनीहरूको गफ लाउने चिया खाने बाटो मात्रै हो।
त्यो त्यति हो। नेपाली काँग्रेसको प्रतिपक्षको सबभन्दा ठुलो दल त नेपाली काँग्रेस हो नि त। अहिले संसदमा उसैको अध्यक्ष त्यहाँ गइसकेपछि, सभापति गइसकेपछि केही बाँकी छ र? अझ त्यहाँभन्दा सदनमै भनिदिए भए अझ राम्रो हुन्थ्यो, अलिक परिपक्वता त्यता दिए पनि हुन्थ्यो। अब त्यति भए पनि हाम्रो मित्र राष्ट्रको लागि उहाँले सरेन्डर गरिसकेर बोलेको जस्तो मलाई लाग्दैन। डकुमेन्टै छ हामीसित, डकुमेन्टलाई अरूले के इन्टरप्रेट गर्दो रहेछ।
प्रमाण छ।
यता वर्तमान प्रधानमन्त्रीले हामीसित डकुमेन्ट छन्, डकुमेन्टले के हुन्छ अब समझदारीका साथ बसेर सेटल गरौँला अथवा समाधान गरौँला भन्ने कुरो ल्याएको छन्। हामी सायद भारत विरुद्धमा सशस्त्र गर्ने अथवा हात हतियार उठाएर आफ्नो त्यो भूभाग फिर्ता ल्याउन सक्ने अवस्था पनि होइन, ठिक तरिका नै हुँदैन। त्यस्तै गरेर हाम्रो उत्तरतिर मित्र चिडाउने कुरा हुँदैन। यो तिनै पक्षीय त्रिपक्षीय तरिकाले बसेर गर्ने हो र।
खास गरी आज हामी नेपाली काँग्रेस पार्टीभित्र देखिएको विविध गतिविधिहरू छ होइन, पार्टी फुट्ने खालका कुराहरू पनि आइरहेका छन्, अनि अर्को अब पार्टी कार्यालय बनाउने खालका कुरा पनि छन्, नयाँ घर हेरिसकेका कुरादेखि लिएर यो काङ्ग्रेसको कुरालाई कसरी विश्लेषण गरिरहनु भएको छ तपाईँहरूले? यसै गरी अहिले सरकारले भ्रष्टाचारमा डामिएका पहिला नाम आएका व्यक्तिहरूलाई छोप्दै भित्र हाल्दै अनुसन्धान गर्दै गरिरहेछ। सरकारको पहिला थुन्ने अनि पछि सुन्ने नीतिका साथ अगाडि बढेको देखिन्छ। यस्तै यस्तै विषयमा कुराकानी गर्नका लागि हामीसँग आज डाक्टर प्रेम शर्मा हुनुहुन्छ, जो राजनीतिक विश्लेषक, लामो समयदेखि नेपाली राजनीतिलाई नजिकबाट निहालिरहनु भएको छ। डाक्टर साहब नमस्ते, स्वागत छ।
हस्, धन्यवाद, ठिक छु।
आरामै हुनुहुन्छ? कुरा कहाँबाट सुरु गरौँ भने अहिले पछिल्लो समय रोमलिएको नेपाली काँग्रेसभित्रको राजनीति, आन्तरिक राजनीतिलाई कसरी हेर्नु भएको छ?
यो नेपाली काँग्रेस आन्तरिक राजनीति हेर्ने भनेको के हो भने यिनीहरूको खास गरी अधिवेशनको समय पुरा भइसकेको थियो। त्यो अधिवेशनको समयमा बेलामा अधिवेशन नगर्ने लक्षण देखाएपछि 25% हुनुपर्ने ठाउँमा 40-42% महासमितिका सदस्यहरूले हस्ताक्षर गरेर विशेष महाधिवेशनको माग गरे। सत्ता पक्षले अथवा तदर्थ इतर पक्षले त्यसलाई नजरअन्दाज गर्यो र त्यसमा ती आवाजहरू सुनिएन, त्यसै दबाएर राख्ने तरिकाले अगाडि बढे। हुँदा हुँदा यिनीहरू यो अवस्थामा पुगे कि समय अवधि समाप्त भइसक्यो, तर त्यो मिलाउने पक्षमा, त्यो अधिवेशन बोलाउने पक्षमा सत्ता संस्थापन पक्ष रहेन। अनि त्यसको ठाउँमा जब जेनजी आन्दोलन भएको गत भाद्र 72-82 सालको 23-24 घटनापछि देशमा निकै विकराल स्थिति सिर्जना भएको थियो। त्यो विकराल स्थिति सिर्जना भइसकेपछि पनि अब तत्कालीन सभापति शेरबहादुर देउवाले आफूलाई अब त्यो घटनाक्रममा 25-24 गतेको घटनामा उनी चाहिँ घाइते भए भनौँ। अनि त्यसपछि उनी उपचारको बहाना भन्छु म, अनि उनी देश बाहिर जाने अवस्थामा पनि निमित्त पार्टी सभापति पूर्णबहादुर खड्कालाई दिए, कार्यभाग दिए।
कार्यभाग दिए।
त्यो दिनु कुनै आश्चर्य थिएन, सम्मत विधि सम्मतै हो। तर त्यस दिइसकेपछि पनि त्यो कार्यवाहक भएको सभापतिले पनि विशेष अधिवेशन बोलाउनेतर्फ रहेनन्। नरहेपछि त्यसै पेलेर अगाडि जाने अवस्थामा अब महासचिव त त्यतिखेर त महामन्त्री त गगन थापा थिए र अर्को विश्वप्रकाशले दुवैजनाले विश्व अधिवेशन आह्वान गरे। अनि त्यो अधिवेशनमा 55-56% भन्दा बढी पद्धति के अरे विशेष महाधिवेशनका प्रतिनिधिहरूले सहभागी भएर भृकुटी मण्डपमा त्यो विशेष अधिवेशन सेलिब्रेट गरे। त्यो भइसके लगतै उहाँहरू चाहिँ 82 सालको फागुन 21 गतेको निर्वाचनमा जब जानुपर्ने भयो सबै दलहरू, त्यो दल जाने कुरा प्राय सबै दलहरू अथवा सबै समूहहरू पनि तत्पर भए। त्यो तत्पर हुने बेलामा उहाँहरूको विरुद्धमा के भयो भने निर्वाचन आयोगमा पनि उजुरी राखे, 57 पक्षले राखे, तर त्यसलाई चाहिँ विधिसम्मत तरिकाले महाधिवेशन भएको, विशेष महाधिवेशन भएको पक्षलाई अथवा गङ्गा थापा पक्षलाई मान्यता दियो।
मान्यता दियो, आधिकारिकता दियो।
अनि त्यस आधिकारिकता त्यसलाई दिइसकेपछि चुनावमा घुमिए। तर फेरि त्यसको विरुद्धमा पनि न्यायपालिकाभित्र अथवा सर्वोच्चमा फेरि संस्थापन, तत्कालीन संस्थापन पक्ष भनौँ, शेर्वा अब पूर्णबहादुर खड्काको समूहले अथवा नेतृत्वमा फेरि सर्वोच्च अदालतमा निवेदन हाले, त्यसलाई मान्यता हामी मान्दैनौँ भन्ने कुरा गर्दाखेरि सर्वोच्च अदालतको निर्णयले पनि के गर्यो भने पछि गएर उही निर्वाचन आयोगले जुन मान्यता दिएको थियो त्यही कुरालाई स्वीकार्यो।
नेतृत्वमा।
त्यसपछि उनीहरू विधि सम्मत उनीहरू चुनावमा गइसकेपछि अब भित्र मानसिकताबाट पनि एउटा विकृति रूपबाट फुटको सँगमा पुगेको, मानसिक रूपबाट साँच्चै भन्यो भने फुटको अवस्थामा गइसकेको, फुटिसकेको पार्टी अवस्था थियो। त्यसपछि निर्वाचन परिणामले के ल्यायो भन्दाखेरिमा अहिले आएको यो विज्ञान र प्रविधिको ठुलो आन्दोलनले विगतका ठुला दलहरू भनाउँदा नेपाली काँग्रेस, नेकपा एमाले अथवा नेपाल कम्युनिस्ट पार्टी अथवा नेपाल माओवादी त बन्द भइसकेको थियो, तर नेकपा भन्ने नेपाल कम्युनिस्ट पार्टी भन्ने जुन प्रचण्डले नेतृत्व गरेको 27वटा दलहरू अथवा टुन्डा मुन्डाहरूको लाई चुनावमा जाने स्थिति सिर्जना थियो।
माओवादी।
त्यो त उहाँहरूले स्वीकारेरै जानुभयो। तर परिणाम के आयो भने सोचेभन्दा विपरीत तरिकाको परिणाम आयो। रासोपाले 182 सिट ल्यायो, झन्डै 2/3 सिट ल्याइसकेपछि अनि त्यसपछि यो कुरालाई फेरि उहाँले विरोध पनि गर्नु भएन कुनै पार्टीले पनि।
दुई तिहाई पुर्यायो।
त्यो निर्वाचनलाई पनि उहाँहरूले विधि सम्बद्धै भएको स्वीकार्नुभयो, त्यसमा कुनै धाँधली भएको कुरा गुनासो रहेन। त्यति भए हिसाब किताब सबै फरफारक भयो। रह्यो कहाँ त भन्दाखेरिमा बुढा दलहरूले, दलका बुढा नेताहरूले भन्छु म त, भने उनीहरूले नयाँ जेनेरेसनलाई स्वीकारेन। अर्थात् नेपाली काङ्ग्रेसमा रहेका विगतका संस्थामा रहेर 35-36 वर्ष काम गरेका, 4-5 पटक प्रधानमन्त्री समेत भइसकेका व्यक्तिको समूहहरूले 14-15 वर्ष पटकसम्म मन्त्री समेत खाएका नेपाली काङ्ग्रेसका समूहहरूले गगन थापाको नेतृत्वलाई स्वीकारेन। नस्वीकारिसकेपछि यो पृष्ठभूमिमा आएर अहिले आइसकेपछि फेरि के भइसकेको छ भन्दाखेरि विधिसम्मत तरिकाले, संविधान सम्मत तरिकाले नेपाली काङ्ग्रेसको विधानअनुसार वास्तवमा नै अक्षरशः तरिकाले गगन थापा नेतृत्वलाई वैधता दिएको छ। यो वैधतालाई स्वीकार्न नसक्ने एकातिर, अर्को युवा पङ्क्तिको नेतृत्वलाई देख्न नसक्ने अथवा त्यसलाई उहाँहरूले समावेश गर्न नसक्ने अवस्थामा पुगिसकेको जुन पहिलाको संस्थापन पक्ष भनिन्थ्यो अथवा शेरबहादुर देउवाको समूह गुट भन्छु म त्यो। अब त्यो गुटले चाहिँ गगन थापाको नेतृत्वलाई स्वीकारेको छैन, यो अवस्थामा गएको अवस्था हो।
यो यिनीहरूले यसरी किन स्वीकार्न सकिरहेको छैनन् होला?
अब एउटा चिज के होइन भन्दाखेरिमा अहिले हाम्रो दलहरूमा धेरै समय समय एउटै व्यक्ति नेतृत्वमा बस्ने अनि उहाँहरू यो राजनीति पेसालाई उहाँले पेसा बनाउनु भयो, राजनीतिक क्षेत्रलाई पेसा बनाउनु भयो।
अपनत्व किन लिन नसकेको?
अनि उहाँका आफ्ना कार्यकर्ताहरू बचाउनको लागि, आफ्ना कार्यकर्ताले गरेका गल्ती कमी कमजोरी ढाकछोप गर्नको लागि उहाँहरूले गठबन्धन गर्दै आएको यसको मुख्य उद्देश्य नै उहाँहरूको त्यही थियो। त्यो उद्देश्य प्राप्त गर्नको लागि उहाँले आफ्ना कार्यकर्ताहरू बचाउने, विगतमा उहाँहरूले गरेका कुकृत्यहरू, सुशासनको विरुद्धमा भएका क्रियाकलाप, कुशासनहरूलाई, भ्रष्टाचारलाई प्रोत्साहन दिने र विभिन्न काण्डै काण्डमा मुछिएका व्यक्ति, चाहे त्यो भुटानी शरणार्थीहरूको नागरिकताको केसमा होस् वा त्यो सुनकाण्डमा होस् या अन्य जग्गाहरू, सार्वजनिक जग्गाहरू उहाँहरूले हटपेर आफ्नो नाममा गर्ने कुरामा होला, यो कुरामा उहाँहरूको ठुलो एउटा भुल हुन गएको अवस्था छ। त्यो कुरालाई उहाँले ढाकछोपको निम्ति अहिले जानुभएको छ। तर उहाँहरूले एउटा परिस्थिति परिवर्तन भइसक्यो है। नेपालमा पुराना पुस्ता, पुराना नेताहरूलाई बारम्बार दोहोरिएका नेताहरू परीक्षण भइसकेका हुन्। अब उहाँबाट काम लाग्दैन भन्ने अवस्थामा नेपाली जनता मतदाता पुगिसकेको कुरालाई स्वीकार्नु भएको छैन। त्यो गगन थापा नेतृत्वभन्दा पनि महत्त्वपूर्ण चिज के हो भने नेपाली मतदातामाथि उहाँले विश्वास गर्नुभएको छैन। त्यसो हुँदा उहाँहरूको अब सम्भवतः खैरात छैन। अब खैरात छैन, विधिसम्म छैन।
अब
त्यसै कारण अहिले गगन थापाको नेतृत्वले तिनवटा कुरा प्राप्त गरिसकेको छ। सर्वोच्चबाट पनि मान्यता प्राप्त गरिसकेको छ, निर्वाचन पाइसकेर निर्वाचनको परिणाम आइसकेको छ र उहाँहरूले अब त्यो अनुसार नयाँ पार्टी पुनर्गठन गर्ने अवस्थामा पुग्नु स्वाभाविक पनि भएको छ।
निर्वाचन आयोगबाट पाइसक्यो।
अर्कोतर्फ उहाँले प्राप्त गर्ने चिज छ, त्यो संवैधानिकता पाएको कारणले निर्वाचन चिन्ह चार रुख चिन्ह पनि प्राप्त गर्नुभएको छ भनौँ। अर्कोतर्फ चार तारे झन्डा पनि उहाँले प्राप्त गर्नुभएको छ र पार्टी उहाँहरूको केन्द्रीय कार्यालय सानेपा पनि प्राप्त गर्नुभएको छ। अब यहाँभन्दा अब केही आवश्यक छ र? अब उहाँहरू विधि मनअनुसार त पहिले फुटिसक्नुहुन्छ, अब दुई चारजना बाँकी भएकाले यसो आफूलाई बिर्सन नसक्ने डाहा छोड्नको लागि फेरि नयाँ पार्टी खोल्न सक्नुहुन्छ अथवा कुनै ठाउँमा उहाँले फेरि प्यारल थाप्नुहुन्छ। तर त्यस्तो प्यारल खोलेको विगतको उहाँहरूको इतिहास पनि हेरिएछ। त्यो पूर्व सर्वमान्य नेता भन्छु म, गणेश मानलाई लोह पुरुष पनि भनिन्थ्यो, उहाँले पनि खोल्नु भएको थियो कि नेपाली काङ्ग्रेसको नेतृत्वलाई, गिरिजाको नेतृत्वलाई उ नगरे स्वीकार्न नसकेर किसिन्जीको नेतृत्वलाई स्वीकार्न नसकेर खोल्नु भएको थियो। तर केही पनि हुँदैन क्या यो। त्यसो हुँदा अब उहाँले समय सापेक्षता, प्रविधि सापेक्षता जान नसक्ने व्यक्तिले कुनै तरिकाले नयाँ पार्टीहरू खोल्छन् भने अब नेपालमा त्यसो खैरात छैन, त्यो समय गुज्रिसक्यो। अब त्यस्तै गरी देख्नुहुन्छ तपाईँले यता नेकपा एमालेमा पनि त्यस्तै स्थिति देखा परेछ नि त।
भनेको त्यसो भए कङ्ग्रेसमा अब उनीहरूले नयाँ पार्टी खोले भने उनीहरूको गफ लाउने चिया खाने बाटो मात्रै हो।
अब त्यो त्यति हो, अनि दुःख बिसाउने, पुराना गफ सम्झेर चित्त बुझाउने बाहेक उहाँहरू केही हुनेवाला होइन। नेपाली जनताले बिर्सिसके कि दिए भोट अब गगन थापा दिन्छन्। अस्ति परीक्षण त भइसक्यो नि, कति गगन थापा पक्षमा रहेछन् कति बाहेक भन्ने कुरा बिचमा पनि थिए, इन बिट्विनमा पनि थिए, डिलेमा थिए, दोधारमा थिए। अब त पक्का पक्की भइथ्यो। अब विधि सम्बन्ध नमाने हुन्छ। पिएचडी गर्ने विद्यावारिधि गरेका डाक्टर साहबहरू पनि हुनुहुन्छ त्यहाँ पुराना पूर्णबहादुर खड्काको समूहभित्र।
हो,
अब त्यस्ता व्यक्तिले नै त्यो विधि सम्मत लेखेको कुरालाई नै गलत व्याख्या गरेर अगाडि जानु भन्नु त मूर्खता हो नि त। अब उहाँहरूको त्यति खैरत हुन्छ जस्तो लाग्दैन मलाई, किनभने उहाँहरू अब ओह्रालो लागेको अवस्था हो,
यही ढङ्गले अगाडि बढ्नुभयो भने अब जस्तो उहाँहरू सफल हुनुहुन्न।
सकियो। मलाई जहाँसम्म लाग्छ एक दुईजना एक दुईवटा सिट जित्नु होला कुनै पार्टीका नामबाट आएर कुनै निश्चित भूभागमा, निश्चित जिल्ला, निर्वाचन क्षेत्रमा उहाँहरूले जित्नु होला। त्यस्तो जिताइको के महत्त्व रहन्छ त? दुई तिहाई ल्याएको ल्याएको महत्त्व नभएर पनि गयो र उहाँहरूको सरकार त दुई तिहाई थियो नि त। नेपाली काङ्ग्रेस र नेकपा एमाले नेतृत्व गरेको दुईटाको दुई तिहाईको झन्डै सरकार त थियो नि, के ल्याए त? ल्याएन। गठबन्धन किन गर्थे त? यो सबभन्दा खराब नेपालमा पार्टी पद्धतिलाई विकृतिको उन्मुख लगेको गठबन्धन नै सरकार हो। त्यो संस्कार र संस्कृति जबसम्म कुनै पनि पार्टीले अगाडि ल्याउँछ, आफ्नो आत्मबल नभएको, जनतापट्टि लोयल अथवा उत्तरदायी नभएको, जवाबदेही नभएको परिणामले त्यस्तो किसिमको गठबन्धनहरू विगतमा खेल खेलियो र आफूभित्र भएका कमी कमजोरी विकृतिहरू, उहाँले गरेका भ्रष्टाचारहरू त्यसलाई ढोकछाप गरेर तपाईँको पनि कर्तुत लुकाउनलाई, मेरो पनि कर्तुत लुकाउन ती खेलहरू खेले। त्यही खेल खेलेको कारण नेपाली जनताले रुचाएनन् अथवा सुशासन भएन, भ्रष्टाचार बढ्यो, सेवा प्रदायमा उहाँहरूको यो सेवा चाहिँ स्वीकार्य भएन, उहाँहरू तिरस्कृत तरिकाले आफू प्रस्तुत हुनुभयो। त्यसै कारण अहिले नयाँ विकल्पको रूपबाट रासोपालाई ल्याएका छन्। रासोपा छोटो समयमा 4 वर्षमा आफ्नै तरिकाले अगाडि आएको पार्टी हो।
ठुलो उहाँहरूको जनतालाई आश्वस्त पारेको भन्दा पनि विगतका दलहरूले 35-36 वर्ष गरेको जुन विकृत विसङ्गति तहको कुशासनको परिणामले उहाँहरूलाई एउटा विकल्प रूपमा अगाडि सारेका छन्। यो दलले पनि फेरि यति छिटै 4 वर्षमा महाधिवेशन, पहिलो महाधिवेशन आह्वान गरेछ, अलि चलिराखेको
अब जस्तो राजसभाकै कुरा गरिरहँदा राजसभाको महाधिवेशन, प्रथम महाधिवेशन चितवनमा जारी छ, अहिले पनि सकिया छैन, अब अन्तिम चरणमा छ।
छ,
उद्घाटनका दिन विभिन्न दलका नेताहरू त्यहाँ सम्बोधन गर्न जानुभयो, यद्यपि नेपाली कङ्ग्रेसका सभापति पनि जानुभयो गयो, तर विपक्षीहरूले उहाँको त्यहाँ हैसियत भएन, गएर घन्टी बजाउनु पर्यो, घन्टी बजाउन लगाइदिए भनेरसम्म टिप्पणी गरे।
सम्बोधन गर्न पुगे गए।
त्यो राजनीतिक चरित्र त्यो हो।
अब राजनीतिक चरित्र उहाँ प्रतिपक्ष होइनन्, उहाँ चाहिँ असन्तुष्ट समूहका दुई चार व्यक्तिहरू हुन् र त्यो प्रतिपक्ष भने को छ र? नेपाली काङ्ग्रेसै त हो नि। नेपाली काङ्ग्रेसको प्रतिपक्षको सबभन्दा ठुलो दल त नेपाली काङ्ग्रेस हो नि त। अहिले संसदमा उसैको अध्यक्ष त्यहाँ गइसकेपछि, सभापति गइसकेपछि केही बाँकी छ र? को हो त्यो प्रतिपक्ष अब बाँकी भएको? म त थाहा पाउँदिनँ। त्यो विधिसम्मत कुरा गर्नुहुन्छ भने अब नेपाल कम्युनिस्ट पार्टीको एमालेको पनि प्रदीप गेवाली गए, उनले पनि सम्बोधन गरे, केही कुण्ठा त उनले पनि राखे है, उहाँले अझ सिकाए, अझ यसो भएन उसो भएन सिकाए।
हो,
आफू पहिला फेल हुँदाखेरि उहाँले केही सिक्नुभयो त नि?
अर्ती उपदेश दिए।
फेल भइसके मान्छेले केही सिकाउने हो? सिकाउने ठाउँ थियो उहाँले नि, के पण्डितै छान्नुभयो। आफूहरूको अर्थमन्त्रीहरूले ल्याएको हो बजेटले काम नगरेर पुँजीगत खर्च 60% पनि नभएको बेहालत भएको अवस्थामा अहिले नयाँ सरकारले आएको बजेटमाथि उहाँले पण्डित निकै छाँट्नु भएको हुन्छ। उहाँका अर्थशास्त्रीहरूले मैले हेरेको छु, पढेको छु भने यस्तो कुन तुक छ र? हेर्ने हो बरु केही समय त्यो कार्यान्वयन कस्तो तरिकाले जान्छ, तिनीहरू कार्यान्वयनमा के कमी कमजोर रह्यो भनेर टिक्का टिप्पणी गरिदिए भए राम्रो हुन्थ्यो। अब एउटा नयाँ बजेट ल्याएको छ, कार्यान्वयन गर्ने तहमा पुगेको छैन भएले अर्को तरिकाले सरकार 100 दिनमै पनि पुगेको छैन। उहाँहरूको प्रयास र चाहिँ छ। त्यसमा पनि उहाँहरूको आफै अलिकति परिपक्वतातर्फबाट उहाँले राज्य सञ्चालनमा देखाएको क्रियाकलापहरूको कारणले उहाँहरूमाथि प्रश्न उठ्ने गरेको पनि छ। बोलीचाली, व्यवहार र सदन बोल्ने तौर तरिका, अहिले आफैले महाधिवेशन आह्वान गरेको 3 दिनमा सम्पन्न गर्ने कुरो 4-5 दिनसम्म लागेको अवस्था।
6 दिन पुगिसक्यो।
अब यस्तो अवस्थालाई सबैलाई अङ्कन गर्ने हो भने उहाँ पनि छिटो छरितो तरिका, परिपक्वता तरिकाले नभएको त अटोमेटिकली थाहा भइराखेको छ नि। यस्ता कुरा भनेको चलिराख्ने कुरा हो। तर त्यो प्रतिपक्ष हुने सशक्त प्रतिपक्ष पनि छैन। उहाँसँग नयाँ एजेन्डा के छ त नि? त्यसो भने प्रतिपक्ष भनेको त सरकारले गरेको काम, शासनमा सरिक भएको दलले गरेको क्रियाकलाप र योजनाहरूमा टिक्का टिप्पणी हो। तर टिक्का टिप्पणी विरोधलाई विरोधै होइन, हर्क साम्पाङै होइन,
जस्तो संसदमा एकदमै प्रतिपक्षको रूपमा हर्क साम्पाङले सरकारको विरोध गरिरहनु भएको हुन्छ, आवाज उठाइरहनु भएको कस्तो हो त्यो?
सशक्त होइन, उहाँ ठुलो प्रतिपक्षै होइन नि। त्योभन्दा ठुलो प्रतिपक्ष त नेपाली काङ्ग्रेस छ, एमाले छ भने उहाँ त्यति ठुलो हो र 6-7 सिट छ नि उहाँहरूको, जित्नलाई जतिजनाले जित्यो 6-7 सिटभन्दा त छैन भने त्यस्ताका कुरा सुनेर विरोधलाई विरोध अनि देशव्यापी नै उहाँहरूको प्रतिनिधित्व छैन। यस्तो कुरालाई तपाईँ ठुलो महत्त्व दिएर इन्सिग्निफिकेन्स भन्छु म भने यस्तो कुरालाई महत्त्व दिइराख्नु आवश्यक छैन।
जस्तो उहाँको गतिविधि, संसदको गतिविधि कसरी हेर्नु छ?
अब उहाँले विरोधलाई विरोध, उहाँले विरोध गर्नुभएको जायज कुराहरूलाई एकदम ठिक छ। जस्तै प्रधानमन्त्रीले नै सदनमा उपस्थिति भएर उहाँहरूको प्रधानमन्त्रीले गरेका बोलेका त्यो सरकारका कार्यक्रमहरू ल्याएको बारेमा डिफेन्ड गरिदिए भए अझ राम्रो हुन्थ्यो। उहाँले पत्यार गर्यो एकजना व्यक्तिलाई अथवा मन्त्रीलाई, अर्थमन्त्रीलाई नै जवाब दिन लगाउनु भयो, त्यो पनि आफ्नो समय अनुसार मिलेन भने लगाउन सकिन्छ।
जिम्मेवारी दिनुभयो।
त्यो संसद नियमावलीभित्र त्यसले अर्कोले जवाब दिनु पाइँदैन भन्ने कुरो त छैन। त्यस्तो कुरो त्यही चाहिन्छ मलाई भनेर हुन्छ र भने आफ्नो तरिका हुन्छ क्या, जुन पनि समस्यालाई ट्याकलिङ गर्ने, व्यवस्थापन गर्ने आफ्नो तरिका हुन्छ। त्यो तरिका फरक पऱ्यो होला। उयो विगतको लेगासी अथवा परम्परालाई निरन्तरता भएन भन्ने कुरामा गुनासो राख्नु कुनै तुक होइन।
जस्तो उहाँकै कुरा गरिरहँदा अहिले श्रमदान मार्फत विभिन्न स्थानमा पुलहरू बनाइरहेको, कतै बाँसका पुल छन्, कतै झोलुङ्गे पुलहरू बनिरहेछन् होइन। त्यसको लागि क्युआरबाट धेरै पैसा आयो, पैसाको विषय उता पारदर्शी भएन भनेर आवाज पनि उठिरहेछन्, कहिलेकाहीँ त्यही विषयमा लफडा भए पनि देखिन्छ। के बुझ्नुहुन्छ?
अब उहाँले नगरेको काम भोलि जनताले टिक्का टिप्पणी यदि पैसा उठायो त उहाँले गरेको काम यति खर्च गर्नुभयो, यदि हिँडमिन गर्नु जनताले गर्छन्। यदि जनताले उठायो सरकार बजेटभन्दा बाहिर उहाँले त्यस्तो स्वयंसेवक तरिकाले काम गर्नुभएको छैन, स्वीकार्य छ। त्यो स्वीकार्य अनुसारको त्यही तरिका मतदानमा आउँदाखेरिमा त्यो दललाई भोलि देला नि त जनमत। जस्तो अहिले रासोपालाई झन् 2/3 जनमत दियो, 182वटा सिट दियो भने त्यस्तो देला नि त, के फरक पर्छ र?
क्युआर पार्टीको नाम राखिरहेछन् अहिले।
अब यो एउटा छिमेकी मुलुकमा आएका यस्ता कुरा गतिविधि ल्याएर यहाँ एउटा नयाँ भाइरल हुने तरिकाको कुराहरू, अलिकति स्टुन गर्ने तरिकाको कुराहरू गर्नु भनेको क्षणिक कुरा हो, त्यो परिपक्वता, राजनीतिक परिपक्वता होइन। खोजेको जनताले राहत के हो? सुशासन, विधिको शासन। सुशासन विधिको शासन हुन्छ, भ्रष्टाचार हुँदैन, जवाबदेहिता हुन्छ, पारदर्शिता हुन्छ। यी कुरा खोजेका छन् कि जनताले। विरोधको भाषण सुन्न खोजेका छैन नेपाली जनताले। विकासमा भएका विकृति विसङ्गति विकास निर्माण छिटो छरितो होस् भनी खोजेका छन्। यो प्रसङ्गको बेमौसमको किसिमको डम्फु बजाएर के काम? अहिले त केही त हुनु पर्यो नि। अहिलेको सरकारले गरिरहेको छैन भन्ने एउटा कुरो हुन्छ। अलिक छिटो गरे भए हुन्थ्यो, तर कति छिटो दगुर्ने स्पिड हुन्छ नि, कति गियरको त्यो भेहिकल हो। अब 4 गियरको छ कि 3 गियरको छ कि 2 गियरको छ 1 गियरको के हो त्यो, त्यसअनुसार चल्छ।
गन्तव्य नहो कि त ब्रेक लाग्दैन भन्नुभएको छ अस्ति प्रधानमन्त्रीले।
अहिले प्रधानमन्त्रीले त्यो भनेका छन्। अहिले केही कुराहरूले उनी जस्तै वैदेशिक मामलामा अब प्रधानमन्त्रीले भनेको देशको जमिनमा अतिक्रमण भएको छ, हामीले पनि मिचेका छौँ, अतिक्रमणै भनेको छ, हामीले पनि मिचेका छौँ, भारतले मिचेका छन् भने सीमा मिचेका छ भनेको छैन।
जग्गा मिच्या हो, सीमा छैन जग्गा भन्नुभयो उहाँले।
जग्गा भनेपछि उहाँले पनि सीमा नमिचे भने प्रधानमन्त्रीले भनेको यस्तो सीमा भनेर र जग्गा भन्ने कुरामा पनि भिन्नता देखाउन नसक्ने सांसद के हो प्रतिपक्षी हुन्छ? त्यस्तो त्यो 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 तुक नभएका गफहरू
विरोधका नाममा विरोध मात्रै हो।
बिल्कुल त्यति, अरू केही हुँदैन। किनभने उहाँको सङ्ख्याले नै नेपाली जनताले के दिएछ भने उहाँहरू तपाईँहरू एउटा साँची कुराबाट प्रतिपक्ष रहनुहोस् भन्ने दिएको जनमत हो त्यो। अब उही अर्थमन्त्रीले भनेपछि अब फेरि तपाईँका नीति, तपाईँको इच्छा, तपाईँ आकाङ्क्षाहरू, तपाईँका योजनाहरू कार्यान्वयन गर्न नि त 5 वर्ष बसौँ, 5 वर्षपछि तपाईँले अभिमत ल्याउनु, 2/3 ल्याउनुहोस्, त्यहाँबाट संविधानै संशोधन गरेर जम्मै ढाङढुङ बनाएर अर्कै पारा ल्याउन सकिन्छ नि त।
त्यही त सर, अब यो
भनिदिनुको अलि छुचोपन तरिकाले बोल्नुभयो भन्ने कुरो छ अहिले, त्यो भनिदियो, च्याइ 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 कराएपछि जसले पनि भन्छ नि।
सीमाकै बारेमा जग्गाकै बारेमा त बोल्नुहुन्थेन भनेर यो एकदमै विषय डाइभर्ट गरेको देखिन्छ क्या। संसद अवरोध छ। अब अस्ति बजेटका
सीमाको भन्ने कुराको बारेमा अहिले आफ्नो महाधिवेशनको दौरान उहाँले सम्बोधन गर्दा प्रश्न दिनुभएको छ।
जवाफ दिनुभयो फेरि,
सायद बुझ्नेले बुझिसकेका छन् र उहाँले अब भोलि व्यवहारमा देखाउने कुरामा चुक्नुभयो भने नेपाली जनताले रासपा भनेर पर्खँदैन।
जस्तो उहाँले दिएको जवाफको
नेपाली जनताले काँग्रेस भन्ने 7 सालदेखि पर्खेको हो। नेपाली जनताले बारम्बार अरू पार्टीले नसकेर काङ्ग्रेसलाई बहुमत दिने, ठुलो पार्टी बनाउने अथवा झन्डै 2/3 पनि दिएको 17-15 सालमा भने यस्ता चिज परीक्षण गर्दै आएको। तर अहिलेको अवस्थामा त्यो एउटा नयाँ पार्टीलाई परीक्षण रूपबाट अगाडि सारेको छ। यदि त्यो पार्टीले नै गरेन भने नेपाली जनताले रासपा भनेर आफ्नो ज्यान फाल्दैन।
यही कुरालाई जस्तो महाधिवेशनमा प्रधानमन्त्रीले दिएको जवाफलाई कसरी हेर्न सकिन्छ, कसरी बुझ्न सकिन्छ?
प्रधानमन्त्रीले दिएको जवाब अब आफ्नो पार्टीको अधिवेशनमा अलिकति व्यक्त गर्नुभयो, त्यो अझ त्यहाँभन्दा सदनमै भनिदिए भए अझ राम्रो हुन्थ्यो, अलिक परिपक्वता त्यता दिए पनि हुन्थ्यो। अब त्यति भए पनि हाम्रो मित्र राष्ट्रको लागि उहाँले सरेन्डर गरिसकेर बोलेको जस्तो मलाई लाग्दैन। डकुमेन्टै छ हामीसित, डकुमेन्टलाई अरूले के इन्टरप्रेट गर्दो रहेछ।
प्रमाण छ।
1816मा भएको सन्धि ब्रिटिसले सीमाङ्कन गरेको ठाउँलाई भारत र नेपालले कुनै बेला नेपालको भूभाग भएर नेपालले जनगणना पनि गरेको, निर्वाचन सहभागी गराएको पनि हो भने अब 15-16 ठाउँमा नेपालको उत्तरी नाकामा समेत भारतीय सेना उपस्थित रहेको अवस्थामा कुनै बेलामा पछि त्यो हटाउने बेला एउटा कालापानी क्षेत्रमा लिम्पियाधुरामा त्यो नहटेको अवस्थामा थियो।
त्यो कुरालाई अलिकति भारतले अब संवेदनशील तरिकाले समाधान गर्छ होला, किनभने त्रिदेशीय किसिमको इस्यु पनि त्यहाँ आइराखेको छ कि उता भारतले चाइनासितको सम्बन्ध विस्तार गर्दाखेरिमा नेपाली भूभागलाई आफ्नो भूभाग भनेर अगाडि जानु चाइनाले भनिराखेको छ कि त्यो त तपाईँहरू दुई देश बिचको समझदारी गर्नुहोस्, किनभने हाम्रो सिमाना त परको कुरा हो, त्यो परको कुराको सिमानाभित्र दुईजनाको के हो समस्या त्यो समाधान गर्नुहोस् भने त मित्र राष्ट्र भारत के अरे चाइनाले भनिसकेको छ भने त्यस्तो अवस्थामा यता वर्तमान प्रधानमन्त्रीले हामीसित डकुमेन्ट छन्, डकुमेन्टले के हुन्छ अब समझदारीका साथ बसेर सेटल गरौँला अथवा समाधान गरौँला भन्ने कुरो ल्याएको छन्।
भने प्रधानमन्त्रीसँग प्रमाण छ, अडिग हुनुहुन्छ निर्णयमा भन्ने कुरा चाहिँ देखियो।
ठिकै त हो नि, होइन? प्रमाण छ भनेर त्यो प्रमाण उहाँले दाबी गर्नुभएको छ। त्यो दाबी गरेको प्रमाण चाहिँ साँच्चै नै मित्र राष्ट्रले मान्छे मान्दैन, अन्तर्राष्ट्रिय इन्टरप्रेटर्सहरूले मान्छेले मान्दैन, त्यो त तफसिलका कुरा हो। किनभने जब विवाद भइसकेपछि त्यो सम्बन्धी समाधान गर्ने निकायहरू, त्यो सम्बन्धी सरकार, देशहरू, व्यक्तिहरू बसेर नै निराकरण गर्ने हो। त्यसो भए त्यो त उहाँहरूको अब समय आउला नि त, भने एकछिन पर्खनु पर्यो। तर त्यो कुरो समाधान बडा मैत्रीपूर्ण तरिकाले हुनुहुन्छ। हामी सायद भारत विरुद्धमा सशस्त्र गर्ने अथवा हात हतियार उठाएर आफ्नो त्यो भूभाग फिर्ता ल्याउन सक्ने अवस्था पनि होइन, ठिक तरिका नै हुँदैन। त्यस्तै गरेर हाम्रो उत्तरतिर मित्र चिडाउने कुरा हुँदैन। यो तिनै पक्षीय त्रिपक्षीय तरिकाले बसेर गर्ने हो। र त्यसमा अहिले हामी मेडिएसनमा हामीले भारत के अरे संयुक्त राज्य के अरे बेलायतलाई हामीले आह्वान गरेको पनि छैन भनिराखेका छन्। त्यो डकुमेन्ट के हो त उहाँले त्यतिखेर भारत र नेपालको सीमा छोड्दा इस्ट इन्डिया कम्पनी जब त्यहाँबाट ब्याक भएपछि फर्कँदाखेरि गरे के हो?
जस्तै यही कुराले इन्डिया पनि सोच्न बाध्य भयो, सचेत त भयो नि, चासो त राख्यो नि होइन, अलि 10 गजा क्षेत्रहरूमा पिलर गाडिरहेको छ, नक्सा बनाउँदैछ अरे भन्ने कुरा छन्।
पक्कै होइन। त्यो त के हो भने स्थानीय ऐन 2028 अनुसार एउटा जिल्लाको प्रमुख जिल्ला अधिकारी भनिन्थ्यो, त्यसले वर्षको दुईचोटि सीमासम्म निरीक्षण गर्ने भन्ने एउटा प्रोभिजन नै छ त्यसमा। त्यस अनुसारका कुराहरू गर्नु आश्चर्य कुरो होइन। तर कतिपय यस्ता मिचेका कुरा इत्यादि कुराहरूमा को लागि भारत र नेपालको बिचमा पनि एउटा दुवै देशका विद्वानहरू बसेर एउटा डकुमेन्ट पनि बना।